नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ 78 अङ्कले बढेको छ। एकदमै राम्रो मुभ आयो आज बजारमा। हामीले हिजोदेखि भिडियोमा चाहिँ के भनेको थियौँ भन्दाखेरि तपाईँहरूलाई 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला र न्यू बाई गर्न चाहनुहुन्छ भने 20-20% चाहिँ एड गर्नुहोला भनेर मैले अस्तिदेखिबाट भिडियोमा पनि भनेको थिएँ र तपाईँहरूलाई वाच लिस्ट पनि दिएको थिएँ। को कोले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र बजारमा चाहिँ आज एकदमै एग्रेसिभ मुभ आएको छ, 78 पोइन्टको वृद्धि भएको छ। सबैजना चाहिँ आज 2 बजेपछि फेरि हिजो अस्तिको जस्तै बजार घट्छ कि भनेर सबैजना पेनिक भएर बसिरहनु भएको थियो, तर आज बजारले चाहिँ राम्रै मुभ दियो यो जुन 2 बजेपछि। र आजको टप गेनरमा हेरौँ है त। टप गेनर भन्दा पनि पहिला चाहिँ हामी एकचोटि यो सेक्टर वाइज हेरौँ। ब्याङ्किङ सेक्टर चाहिँ 2%ले वृद्धि भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि 2%ले वृद्धि भएको छ, फाइनेन्स 3%ले वृद्धि भएको छ, होटेल एन्ड टुरिज्म 2.50 अङ्कले वृद्धि भएको छ, हाइड्रो पावर पनि सबभन्दा धेरै राम्रो मुभ चाहिँ हाइड्रो पावरले गरेको रहेछ, इन्भेस्टमेन्ट 3%ले वृद्धि भएको रहेछ, लाइफ इन्सुरेन्स 3%, manufacturing 2%, micro finance 1%, mutual fund चाहिँ आज रातो रहेछ, नन लाइफ इन्सुरेन्स 2%, अदर 3% र ट्रेडिङ 0.63%ले चाहिँ आज वृद्धि भएको रहेछ। सबैभन्दा धेरै बढेको चाहिँ आज हाइड्रो पावर सेक्टर रहेछ। र यसै गरी हामी टप गेनरमा हेरौँ है त। आज टप गेनरमा चाहिँ WNLB, GBL, ULBSL, EHPL, Rawa, AHL, SHEL, ENL, MKSC, Makar यिनीहरू चाहिँ टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ यो एउटा TSHL रहेछ, अरू चाहिँ सबै म्युचुअल फन्डहरू रहेछ। र आजको टप टर्नओभरमा चाहिँ CHDC, HRL, NRN, API, HIDCL promoter, Hathway, RLFL, GLH, SHPC, AHPC यिनीहरू चाहिँ टप टर्नओभर रहेछ भने टप भोल्युममा चाहिँ HIDCL promoter, API, SHEL, GHL, GLH, AHPC, HDHPC, Appar, KBL यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ HRL, API, CHDC, Appar, GLH, NIFRA, HDHPC, HIDCL, SHEL, AHPC यिनीहरू चाहिँ टप ट्रान्जेक्सन रहेछ भने आज चाहिँ बजारमा चाहिँ 229वटा कम्पनी चाहिँ वृद्धि भएको छ भने 12वटा चाहिँ घटेको रहेछ भने 3टा चाहिँ अनचेन्ज रहेछ। र आजको टर्नओभर चाहिँ 8 अर्बभन्दा माथिको टर्नओभर रहेछ। र बजारमा चाहिँ आज एकदमै राम्रो मुभ आएको थियो। मैले हिजो अस्तिदेखि नै तपाईँहरूलाई भिडियोमा के भनेको थिएँ भन्दाखेरि 2600 भन्दा तल चाहिँ बजार नजाला, एउटा स्विङ चाहिँ आउन सक्छ भनेको थिएँ। र आज चाहिँ एकदमै राम्रै मुभ आयो बजारमा। तपाईँहरूलाई मैले अस्तिदेखिबाट चाहिँ 20-20% इन्ट्रीको लागि हेर्दा हुन्छ भनेको थियौँ र हामीले पनि इन्ट्री गरिरहेको थियौँ थोरै थोरै र आज राम्रै मुभ आयो। अब चाहिँ हामीले कहाँसम्म होल्ड गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसको लागि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र जुन हेर्नु त मैले हिजोको भिडियोमा तपाईँहरूलाई जुन यो एउटा हेड एन्ड सोल्डर प्याटर्न लगाएर देखाएको थिएँ, हेड एन्ड सोल्डर चाहिँ जहिले पनि ब्रेकआउट भइसकेपछि, यो हेड एन्ड सोल्डर चाहिँ ब्रेकआउट भइसकेपछि एकचोटि चाहिँ रिटेस्ट गर्न जान्छ भनेर मैले भनेको थिएँ। भिडियो को कोले हेर्नुभयो हिजोको भिडियो, रिटेस्ट जोन भनेको चाहिँ यो लेभल हुन्छ हेर्नु है त, 2700देखि 2710को लेभल। यदि सन्डे 2700देखि 2710भन्दा माथि बस्यो भने चाहिँ हामी एकदमै अझै पोजिटिभ हुन्छौँ बजारमा। यदि सन्डे यसलाई टच गरेर फेरि तल झऱ्यो भने चाहिँ एकदमै नेगेटिभ हुन्छ फेरि बजारमा। अब यो रिटेस्ट हो कि यसलाई पनि ब्रेकआउट गरेर माथि जान्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र यदि यो साँच्चीकै रिटेस्ट रहेछ भने चाहिँ हामीले फेरि पनि एक्जिट गरेर तल लोमा फेरि बाई गर्छौँ। र हेरौँ सन्डेको बजार कस्तो हुन्छ। सन्डे चाहिँ अब हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2710को लेभल हुनेछ भने त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ टार्गेट भनेको चाहिँ यो 2850को लेभल, जुन पहिलाको यो रेजिस्टेन्स लेभल र अहिलेको यो रेजिस्टेन्स लेभल चाहिँ अब हाम्रो टार्गेट हुनेछ। त्यसको लागि चाहिँ यो 2710को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड चाहिँ यही लोवर ब्यान्डबाटै माथि गएको छ। अब यसको मिडल ब्यान्ड भनेको चाहिँ यही 2800देखि 2850को लेभलमा छ, जुन हाम्रो यो रेजिस्टेन्स लेभल बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो छ भने एमएफआई हेरौँ हामी। एमएफआई मैले तपाईँहरूलाई हिजो पनि लगाएर देखाएको थिएँ, यो 20बाट चाहिँ यसरी फर्केको थियो। हेर्नु त यो एमएफआई इन्डिकेटर चाहिँ पहिला यो मार्केट चाहिँ 2081को लेभलमा हुँदाखेरि 27मा थियो भने अहिले यो 2600को लेभलमा हुँदाखेरि यो चाहिँ यो पहिलाको भन्दा पनि लोमा आइसकेको थियो, यो 20को लेभलमा आइसकेको थियो, यहाँबाट फर्किन खोजेको थियो भनेर मैले तपाईँलाई भनेको थिएँ। र नेप्से यही जोनबाट चाहिँ स्ट्रङ सपोर्टबाट चाहिँ फर्केको छ। अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो लेभल, यो पहेँलो ट्रेन्ड लाइन छ, जुन हाम्रो यो हेड एन्ड सोल्डरको चाहिँ यसलाई नेक लाइन भन्छ। नेक लाइन चाहिँ हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स हुन्छ यो 2700देखि 2710को लेभल।
यसलाई पनि सन्डे ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल हामी बजारमा चाहिँ पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ यो रिटेस्ट हो कि साँच्चीकै बढाइ, राम्रै बढाइ हो, यो चाहिँ सन्डे नै थाहा हुनेछ बजारमा। त्यसपछि हामी एकचोटि फ्लोर सिट हेरौँ है त। आजको कुन चाहिँ ब्रोकरले, कुन कुन ब्रोकरले चाहिँ कति बाई गरेको रहेछ, कति सेल गरेको रहेछ, एकचोटि हामी ब्रोकर वाइज हेरौँ। जस्तै 58को चाहिँ आज राम्रै बाई रहेछ, 34को पनि बाई रहेछ, 45को पनि बाई रहेछ, 57को सेल रहेछ, 39को बाई रहेछ, 42को बाई रहेछ, 49को बाई रहेछ, 44को पनि बाई रहेछ, 38को पनि बाई रहेछ र 6को सेल रहेछ। टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरको चाहिँ आज राम्रै बाइङ प्रेसर छ भने जम्मा दुईवटा ब्रोकरको चाहिँ सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा चाहिँ आज सप्लाईभन्दा चाहिँ एकदमै डिमान्ड धेरै रहेछ भन्ने कुरा चाहिँ यो ब्रोकर एनालाइसिस फ्लोर सिटबाट चाहिँ थाहा हुनेछ। र तपाईँहरूलाई चाहिँ मैले भिडियोमा अस्ति के भनेको थिएँ भन्दाखेरि जुन यो सर्वोत्तम सिमेन्ट चाहिँ जुन यो एउटा ट्रेन्ड लाइन यहाँ टच गर्यो, यहाँ टच गर्यो, अहिले पनि यही हेर्नु है त, यो 800को लेभलबाट चाहिँ टच गरेर माथि जाँदैछ। तपाईँले यो लेभलमा बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, यही लेभलबाट चाहिँ माथि जान खोज्दैछ। अब यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ 880को लेभल। र जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ सर्वोत्तम। र अर्को मैले कुन भनेको थिएँ भन्दाखेरि यो अप्पर हेर्नु है त, अप्पर के भनेको थिएँ भन्दाखेरि 215देखि 20को लेभल, जुन यो पहिलाको resistance level, strong support zone, demand zone छ, तपाईँहरूले यसलाई 215देखि 20को लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। आज 230मा क्लोजिङ भएको छ। जो जसले लिनुभयो उहाँहरूलाई बधाई छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 250को लेभल हुनेछ है त। त्यसपछि चाहिँ यहाँभन्दा माथि ब्रेकआउट गर्छ कि यसलाई रिटेस्ट गरेर तल आउँछ, त्यो चाहिँ सन्डेबाटै थाहा हुन्छ, सन्डेको बजार हेरेर। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला र यसमा चाहिँ तपाईँहरूले डेली वाच लिस्ट भिडियोहरू पाउनुहुनेछ र तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको कमेन्टको रिप्लाई चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु। र अब हामी जाऊँ जुन तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर हेरौँ है त आज।
तलपट्टि चाहिँ
जस्तै हाम्रो सुधा जोशी म्यामले एचआरएल बाई जोनमा आएको हो सर, अनि आरएफएल हेरिदिनु न टार्गेट भन्नुभएको छ। एचआरएल है, एचआरएलमा आज राम्रै मुभ आएको छ। एचआरएल चाहिँ हेर्नु त यो 3 दिनसम्म चाहिँ एउटै सपोर्ट जोनमा खेलेको थियो, जुन यो 780को लेभल यहीँबाट बाउन्स ब्याक भएको छ। तपाईँको अब यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 915को लेभल हुनेछ। यतातिर आयो भने चाहिँ तपाईँले बजार हेरेर सेलको लागि हेर्नु होला है त। र एचआइडिसिएल पी एकदमै सस्तो छ, बाई गर्दा हुन्छ भन्नुभएको छ। एचआइडिसिएल प्रमोटर, एचआइडिसिएलपी, एचआइडिसिएल हेर्नु त जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो 3 दिनसम्म यहीँ खेलेको थियो, यहाँबाट चाहिँ बाउन्स ब्याक भएको छ। तपाईँले यसलाई आज इन्ट्री गर्नुभएको थियो, भएको भए चाहिँ एकदम राम्रो थियो। अब यसको टार्गेट भनेको चाहिँ यो 190को लेभल हुनेछ है त। हाम्रो मनी म्याग्नेट सरले के भन्नुभएको छ भने thank you sir, you are providing various information regarding NEPSE as well as individual scripts. There are very few people who genuinely want to help retail traders to gain some profit in the market. I really appreciate your work sir भन्नुभएको छ। एकदमै thank you तपाईँलाई। र अर्को सरले भन्नुभएको छ सिकलेसको अवस्था के छ भन्नुभएको छ। सिकलेस हेरौँ है त। सिकलेस हेर्नु त एकदमै स्ट्रङ सपोर्ट जोनबाट फर्किन लागेको छ, जुन यो हेर्नु त 600 लगभग 700को लेभलबाट चाहिँ फर्किन लागेको छ। तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल 780को लेभल चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ त सिकलेस। एचआरएल मैले भनिसकेँ। सिएचसिएल एड गर्दा हुन्छ भन्नुभएको छ। चिलिमे सिएचसिएल ठिक छ। सिएचसिएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन लागेको छ। तपाईँले यसलाई चाहिँ सन्डेको बजार हेरेर चाहिँ बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 610को लेभल राख्न सक्नुहुन्छ है त। आइजिआई छ सर, यसको टार्गेट भन्नुभएको छ। आइजिआई हेर्नु त एउटा जुन यो स्ट्रङ सपोर्ट थियो यो लेभल 600को लेभल यहाँबाट चाहिँ बाउन्स ब्याक भएको जस्तो छ। तपाईँहरूले यसलाई फर्स्ट टार्गेट चाहिँ एकदमै फन्डामेन्टल स्ट्रङ कम्पनी पनि छ, यसको फर्स्ट टार्गेट चाहिँ 690देखि 700को लेभल हुनेछ है त। पिएमएचपिएल हेरिदिनु न भन्नुभएको छ। पिएमएचपिएल पिएमएचपिएल चाहिँ तपाईँले यसको टार्गेट भनेको चाहिँ यो लेभल है, 300को लेभल चाहिँ यसको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ त पिएमएचपिएल। यो पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक नजिकबाट फर्केको छ, यसको टार्गेट चाहिँ 300को लेभल राख्न सक्नुहुन्छ है त। एकेपिएल र एनएचपिसी हेरिदिनु न भन्नुभएको छ। एकेपिएलको तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यो 290को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। र अर्को छ एनएचपिसी। एनएचपिसी पनि हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ, यसको फर्स्ट टार्गेट भनेको चाहिँ 260को लेभल है त। इएनएल र अमित निरौला सरले इएनएल र आरएफपिएल टार्गेट भन्नुभएको छ। इएनएलमा आज एकदमै राम्रो मुभ आएको छ, यसको फर्स्ट टार्गेट भनेको चाहिँ पहिलाको है 1420को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। र आरएफपिएलको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ 520, यो लेभल चाहिँ ब्रेकआउट हुन सकेको छैन र यसको तपाईँले स्ट्रङ सपोर्ट भनेको चाहिँ यही लेभल है त। योभन्दा तल आउन पनि सकेको छैन, 480देखि यही 520को लेभलमा खेलिरहेछ। एचआइडिसिएल र बिपिसिएल हेरिदिनु न भन्नुभएको छ। एचआइडिसिएल मैले तपाईँलाई अस्ति नैदेखिबाट बाइकल दिएको थिएँ र बिपिसिएल हेरिदिनु न भन्नुभएको छ। बिपिसिएल एउटा स्ट्रङ यो सपोर्ट जोन छ, यहाँबाट चाहिँ फर्केको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट भनेको चाहिँ 510को लेभल राख्न सक्नुहुन्छ है त बिपिसिएल। एकेपिएल हेरिदिनु न भन्नुभएको छ। एकेपिएल के गर्दा हुन्छ ब्रदर भन्नुभएको छ। एकेपिएल हेरिदिउँ है त। एकेपिएल चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, यसको फर्स्ट टार्गेट भनेको चाहिँ 290को लेभल राख्न सक्नुहुन्छ है त। र अर्को छ होल्ड कि स्टप लस भन्नुभएको छ। यो 2600 भन्दा माथि सबै होल्ड मैले तपाईँहरूलाई हिजोदेखिबाटै भिडियोमा भनेको थिएँ। एचडिएल 1500 अप्परमा एकदम राम्रो मुभ छ, अप्पर होल्डै गर्नु, अपी पनि होल्ड गर्नु। प्रभु ब्याङ्क एकदम राम्रो छ, कुमारी ब्याङ्क पनि राम्रो छ र एचडिएल है त, एचडिएल हो अलि तपाईँलाई रिस्क भनेको। एचडिएलको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ यो 1450को लेभल राख्नु सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने होल्ड गर्नु, यदि यसलाई टच गरेर फर्क्यो भने चाहिँ यो लेभलमा तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ है त। यो एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, जुन यो 1320को लेभलबाट फर्केको छ। तपाईँले यसलाई चाहिँ 1450को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा कन्फ्युजिङ छ र स्क्रिप्टहरूको बारेमा अथवा सेक्टर वाइज हेर्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो सेयर खरिद बिक्रीको लागि नभई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले बनाइएको हो। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला। र हामी फेरि एकचोटि जाउँ नेप्सेतिरै। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ, यो जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ जहिले पनि ब्रेकआउट भएपछि चाहिँ एकचोटि रिटेस्ट गर्न जान्छ यो लेभलमा। हेर्नु त, यो जुन ब्रेकआउट भयो, अब यसलाई रिटेस्ट गर्न जाँदाखेरि चाहिँ जुन यो पहेँलो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्छ कि यसलाई टच गरेर यसरी तल आउँछ, यो चाहिँ सन्डेको बजार हेरेर थाहा हुन्छ। यदि यसलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बजारमा फेरि राम्रै भोल्युम आउन सक्छ र बजारको मुभ चाहिँ यो 1850सम्म जान सक्छ। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो अर्को टार्गेट भनेको चाहिँ यो पहिलाको हाई हुनेछ। र यस यहाँसम्म जानको लागि चाहिँ पहिला हामी यो जुन पहिला पहेँलो यो नेक लाइन छ यो ब्रेकआउट हुन्छ कि हुँदैन त्यो हेरौँ। त्यसपछिको टार्गेट भनेको चाहिँ 2850 हुनेछ। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल हामी यो लेभलसम्म सोच्न सक्छौँ। अहिलेको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला। आजलाई यति नै, हस् त।